নমস্কাৰ, আপোনালোক সকলোকে স্বাগতম জনাইছো গোৰ্খা টুডে 24x7ত। দুলীয়াজানৰ অন্তৰ্গত সন্মানীয় শ্ৰীযুত সন্ত বাহাদুৰ সোণাৰ আৰু শ্ৰীযুতা কমলা সোণাৰৰ কন্যা ইন্দিৰা সোণাৰে উচ্চ শিক্ষাৰ PhD সম্পূৰ্ণ কৰি ডক্টৰ উপাধি ল'বলৈ সক্ষম হৈছে। ইন্দিৰা সোণাৰে গোৰ্খা সমাজলৈ গৌৰৱ কঢ়িয়াই আনিছে। ইন্দিৰা সোণাৰৰ কৰ্মজীৱন শুভ হওক তাৰে কামনা কৰি গোৰ্খা মহিলা মঞ্চৰ সজাতি দল উপস্থিত হৈ অভিনন্দন জনোৱা কিছু দৃশ্য চাওঁ আহক দুলীয়াজানৰ পৰা আমাৰ এই প্ৰতিবেদন।
आज हामी दुलियाजान अन्तर्गत अथवा दुलियाजान तैलनगरीको अन्तर्गत हामी श्रीमान सन्तबहादुर सुनारज्यू र साथै कमला सुनारज्यूको वासगृहमा उपस्थित भएका छौँ। हालैमा उहाँको सुपुत्री डाक्टर इन्दिरा सुनारले PhD complete गरेर आउनुभएको खबर पाएर हामी धेरै हर्षित भएर हाम्रो जम्मै गोर्खा महिला मञ्चको टिम यहाँ आज उपस्थित भएका छौँ। किनभने आज छोरी मान्छे एकजनाले यति बिहा भएको पछि पनि यति राम्ररी आफ्नो घरको सम्पूर्ण कर्महरू निभाएर पनि आफ्नो सन्तानलाई साथमा लिएर पनि यति ठुलो एउटा परीक्षामा उत्तीर्ण हुनुभएको भनेको बहुत ठुलो कुरो हो र हाम्रो गोर्खा जातिको लागि गौरवको कुरो हो। मात्रै दुलियाजान नभएर सम्पूर्ण आसामलाई नै गौरवित गर्नुभएको छ र हामी धेरै खुसी छौँ। र एकजना छोरी मान्छेले यसरी पास गरेको हुनाले म उहाँलाई सपोर्ट गर्नुभएको उहाँको परिवार दुवैतिरको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। छोरीलाई पढाउनु नै सबैभन्दा ठुलो कुरा भनेर म सोच्छु, किनभने छोरी मान्छे डिपेन्डेन्ट भयो भने एउटा घर स्वर्गसम्म बनाउने सक्षम हुन्छ। छोरी मान्छेलाई पढाउँदाखेरि एउटा कुल मात्रै होइन, दुईवटा कुल सुध्रिन्छ। आफ्नो परिवारको जन्म दिने घरको साथसाथै आफ्नो वैवाहिक जीवन बिताउने घर पनि सुध्राउँछन् भन्ने आशा छ र सुध्राउँछ, त्यसरी विश्वास पनि छ। र म पुनर्बार बहिनीलाई धन्यवाद दिन चाहन्छु। यति राम्ररी उहाँले कष्ट गरेर बाबुआमाले दिएको साजेस अनुसार उहाँले आफ्नो जीवनलाई अगाडि बढाएर लानुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नवप्रजन्मलाई जुन उहाँले उत्साह दिनुभएछ, जुन चाहिँ तरिकाले उहाँले सिकाएर जानुभएछ, हामी धेरै गौरवित छौँ। र पुनर्बार म बहिनीको इन्दिरा बहिनीको उज्जवल भविष्यत कामना गर्दै र धन्यवाद ज्ञापन गर्दैछु।